बडो मजाले थाहा पाइदिनु भयो म हिँड्दैछु भन्ने कुरो। अहिले इन्टरभ्यू छ टेलिभिजनमा, राजनीतिक हाम्रो मुद्दा खबर आज। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि तथा आज सम्मानित हुने व्यक्तित्व साहित्यिक पत्रकार सङ्घका अध्यक्ष आदरणीय राधेश्याम देवालजी, खुसी लागेको छ। राधेश्याम देवाल फेरि पनि धेरैचोटि उहाँको सम्मान कार्यक्रममा सहभागी हुने मौका मिलेको छ। उहाँसँग अहिले म सँगैसँगै हिँडिरहेको छु धेरै कामहरूमा, गतिविधिहरूमा, साहित्यिक गतिविधिमा, र उहाँ सम्मानित भएकोमा उहाँलाई मैले हार्दिक बधाई दिनुपर्छ। मञ्चासीन राष्ट्रिय स्तरमै आफ्नो व्यक्तित्व बनाइसकेका व्यक्तित्वहरू म देखिरहेको छु। सिङ्गो नेपाली साहित्यले, नेपाली समाजले चिन्ने व्यक्तित्वहरू हुनुहुन्छ। सबैमा धन्यवाद सर। र अगाडिपट्टि देखिरहेको छु विशिष्ट व्यक्तित्वहरू, सबैमा हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। आज मैले पछाडिपट्टि हेरेँ, वास्तवमा यो कृतिको बारेमा त मलाई त धेरै कुरा गर्न मन थियो, पढ्न पाएँ भने म धेरै कुरा गर्छु, पढ्न पाएको छैन। सरस्वती चटक्क परेको किताब मैले गनेँ, यो किताब भेट्ने बित्तिकै यसमा कतिवटा कविता छन् भनेर त्यो चाहिँ अब जे कुरा सक्छु त्यति गर्छु है। गर्दाखेरि 97वटा कविताहरू सङ्कलित रहेछ, लामा छोटा गरेर। त्यस पछाडिपट्टि हेरेँ गीता अर्यालको परिचय, सम्मान तथा कदर थुप्रै, अनि कृतिहरू हेरेँ के के निकालेको छ त अहिलेसम्म भनेर हेर्दाखेरि पहिलो कृति पो रहेछ यो त। कविता सङ्ग्रह पर्खालभित्रको जुन हातमा भनेपछि पहिलो कृति रहेछ। कविता सङ्ग्रह आएको घाम प्रेसमा जोडी जुम्ल्या कविता सङ्ग्रहहरू गीता अर्यालको हाम्रो हातमा छ एउटा, र दोस्रो पनि अब सायद तुरुन्तै आउँदैछ, प्रेसमा छ भनिएको छ। र पहिलो कृति भएको हुनाले विशेष सम्मान भाव व्यक्त गर्न चाहन्छु। अब नेपाली साहित्यमा तपाईँको प्रवेश अब सशक्त रूपमा एकैचोटि तपाईँले जुम्ला बच्चा जन्माउनु भयो, तपाईँका अरू पनि बच्चाहरूको नाम म सुनिरहेको छु, तर साहित्यको बच्चा यसको विशिष्ट सम्मान गर्न लायक त्यो बच्चा हो। र यो कृतिले यसो सर हेरे आफ्ना पिताको बारेमा श्रद्धाञ्जली भाव व्यक्त गर्ने कुराहरूदेखि लिएर शिवजीलाई बिन्ती गर्ने कुराहरू, बिसाउने कुराहरूदेखि लिएर यो मान्छे आज कसरी जीवन बितिरहेको छ, उसको जीवन कसरी सङ्घर्षमय बन्दै गएको छ, दुःखद बन्दै गएको छ, यो सन्दर्भ नेपालीहरू युवाहरू कसरी विदेश जानु परिरहेको अवस्था छ, किन जानु परिरहेको छ, उनीहरूले भोग्नु परेका पीडा, व्यथा वेदना, अनि त्यसपछि आएर प्रकृति प्रेमका कुराहरू छन् र व्यङ्ग्य र व्यङ्ग्य पनि प्रशस्त देखिन्छ, बिम्ब प्रयोगहरू भएका शीर्षकहरू पनि मैले देखेँ। र एकजना साहित्यकारलाई पनि सम्झेको रहेछ, श्रद्धा सुमन मोतीराम भट्ट, जसले नेपाली साहित्यको विकासक्रममा मैले त 8वटा विधा छन् भन्दैछु, पहिले पहिले चाहिँ चारवटा विधा भन्थेँ। त मलाई लाग्छ त्यो चारवटा विधा कविता, आख्यान, निबन्ध, नाटक यतिले मात्र भ्याउँदैन, त्योभन्दा अरू थप विधाहरू हामीले समावेश गर्नुपर्छ। र यो मोतीराम नेपाली साहित्यको विकासक्रम सुरुमा तपाईँलाई चाहिँ अनुवाद साहित्यबाट भएको छ। भानुभक्तले जुन कृतिको अनुवाद गरे व्यासको आध्यात्म रामायणको, त्यो सन्दर्भसँग गाँसिएर मोतीराम अब यिनी चाहिँ तपाईँलाई समालोचना साहित्य, त्यसपछि अनुवाद साहित्य पहिलो, त्यसपछि समालोचना साहित्य मोतीरामको, यसरी सुरु भएको छ। अनुवाद साहित्यबाट सुरु भएको साहित्य नेपाली साहित्य, त्यसपछि मोतीरामको समालोचना साहित्य र उनको बारेमा पनि यहाँ श्रद्धासुमन व्यक्त गरिएको छ। र थुप्रै मैले भनिसकेँ, 97 भनेपछि धेरै हो। अनि चुनावको बारेमा भोट बिक्रीमा छ भनिएको छ, गणतन्त्रको बारेमा चर्चा गरिएको छ, हामीले के गरिरहेका छौँ नेपालमा 65 सालमा, 2065 सालमा गणतन्त्र आयो, त्यस पछाडि हामीले भोग्नु परेका कुराहरू, अनुभूतिहरू सम्भव त्यसमा रहेका होलान्। र यस्तै यस्तै कुराहरू छन्, धेरै कुराहरूलाई परदेशीलाई चिठी, छ यसमा। यस्तै यस्तै कुराहरू अब अहिले यसलाई धेरै भन्नु पनि सकिएन। हामी यहाँ धेरै मञ्चमा धेरै छौँ, समय थोरै छ, चिसो हावा चलिरहेको छ, मैले टोपी पनि लाएँ जाडो भएर। त्यस भएको हुनाले म धेरै कुरा बोलिनँ। स्रष्टालाई मैले पहिलो कृति आज हाम्रो हातमा परेको छ। नेपाली साहित्यलाई तपाईँले सुम्पिनु भएको छ। तपाईँको साहित्यिक जीवन निसन्देह सफल हुनेछ, सुखमय रहनेछ र अन्य यस्तै खालका कृतिहरू दोस्रो कृतिमा पनि फेरि हामीलाई बोलाउनु हुनेछ र अन्य विविध विधाका कविता विधामा तपाईँको कलम चल्यो र अन्य विधामा पनि तपाईँको सृजनाहरू आउनेछन् र नेपाली साहित्यमा आफ्नो स्थानलाई तपाईँले सुरक्षित गर्नुहुनेछ। मेरो यही शुभकामना छ। धन्यवाद।
धन्यवाद प्रस्तावज्यू। नमस्कार। यस गरिमामय पुस्तक विमोचन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि लेखक दिदी गीता अर्यालज्यू लगायत उपस्थित सम्पूर्ण समादरणीय महानुभावहरूमा मेरो सप्रेम नमन। आज यो विमोचन भएको यो पर्खालभित्रको जुनले नेपाली साहित्यमा एउटा जीवन भोगाईको एकल लडाइँको पाटोलाई उजागर गरेको भान भइरहेको छ। यस पुस्तक चाहिँ मैले दिदी लेखेको कविताहरू हेर्ने गरेको छु, पढ्ने गरेको छु। यो पुस्तक आउनुभन्दा अगाडि पनि केही अंशहरू मैले हेरेको छु। यति उत्कृष्ट प्रस्तुति भनौँ वा कृति ढिलै भए पनि माझ ल्याउनु भएकोमा दिदी गीता अर्याल घिमिरे, विशेष अर्याल भन्न रुचाउनुहुन्छ, घिमिरेलाई मनैदेखि बधाई दिन चाहन्छु र कडा परिश्रम, लेख प्रतिको गहिराई प्रशंसनीय छ। यस पुस्तकले धेरैभन्दा धेरै पाठकको माया यो कृति सफल बनोस् र आगामी रचनाहरू अझ उत्कृष्ट रचनाको प्रादुर्भाव होस् भनी शुभकामना व्यक्त गर्दछु। अन्त्यमा यो सुन्दर अवसरमा मलाई आमन्त्रित गरिदिनु भएकोमा आयोजक टिम र दिदीप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
उद्घोषक राजन नेउपाने सर, नोबेल साकोस साहित्य समाजद्वारा आयोजित पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि अनेसासका पूर्व केन्द्रीय अध्यक्ष वरिष्ठ साहित्यकार राधेश्याम लेकालीज्यू, त्यसै गरी विशेष अतिथि दामोदर पुरासैनी किशोरज्यू लगायत यहाँ मञ्चमा आसीन हुनुभएका अतिथि,
The Bluetooth device is ready to pair.
सुनिन्छ, मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू, यसै गरी दर्शक दीर्घामा रहनुभएका तमाम स्रष्टा द्रष्टा मनहरू, यहाँहरू उपस्थित भएर एक दुई शब्द राख्न पाउँदा म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम म आज पर्खालभित्रको जुन कृतिका रचयिता गीता अर्याल ज्यूलाई बधाई भन्न चाहन्छु र त्यसै गरी यो कार्यक्रममा सम्मानित हुनुभएका राधेश्याम लेकाली दाई लगायतका व्यक्तित्वहरूलाई बधाई भन्न चाहन्छु। र 2 मिनट भन्नुभएको छ उद्घोषकज्यूले, र म समयको पाबन्दीलाई ध्यानमा राखेर दुई तिनवटा कुरा भन्न चाहन्छु। कविता कसरी लेख्ने भन्ने अनेकौँ दृष्टान्तहरू छन्। म जहिले पनि भन्छु कविता कसै गरेर नलेख्ने, किन भनेको भने कवितालाई अर्ती र उपदेशले थिचो भने कविता लेख्नै सकिन्न। कविता लेख्दै जाने, तपाईँले लेखेको कविता जतिवटा छन् यहाँ कति 57 भन्नुहुन्थ्यो अघि सरले, ती 97वटा कविता मध्ये पढ्दै जाँदा जुन हरफ कविता जस्तो बिम्ब हुन्छ, विचार हुन्छ, बिम्ब प्रतीक अर्थात् त्यहाँ चाहिँ कला र विचारको सौन्दर्य भएको हरफ जुन चाहिँ छ, त्यही आफ्नै हरफबाट आफैले नमुना मानेर कविता लेख्न सिक्ने सबैभन्दा मौलिक पनि हुन्छ र सबैभन्दा छिटो र सजिलोसँग लेख्न सकिन्छ भन्ने मेरो व्यक्तिगत दृष्टान्त हो र मैले यो कविताका किताबमाथि बोल्दा अधिकांश ठाउँमा मैले भन्ने मेरो यो साझा वाक्य, जस्तो गीताजीको यो एकपटक सुन मेरा कुरा भन्ने शीर्षकको कवितामा पढ्दै गएँ मैले, यहाँ दुईटा हरफ भेटेँ। मनको मन्दिर खरानी बनाएपछि बाणी मधुर भएर के गर्नु, के गर्नु चाहिँ मैले थपिएँ यहाँ, होइन? त्यो हुँदाखेरि यो खालको हरफ छानेर तपाईँले चाहिँ आगामी दिनमा पाइला चाल्नुहोस्। यद्यपि पहिलो सन्तान अथवा पहिलो कृति सबैको यस्तै नै हुन्छ र समग्रमा यो कवितामा यसो सरसर्ती पल्टाएर हेर्दा विचार पक्ष अर्थात् आफ्नो दृष्टिकोण चाहिँ सबल नै छ। अब सांस्कृतिक पक्ष चाहिँ कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, आफ्नो आफ्नो बुझाइमा निर्भर हुने कुरा भयो, होइन? र अब अर्को कुरा चाहिँ कस्तो लाग्छ भने सिद्धान्त चाहिँ लेख्न बस्दा सिकौँ, हरेक कुराको सिद्धान्त सिकौँ, तर प्रतिलिपि अर्थात् त्यसलाई छाया चाहिँ नउतारौँ, होइन? त्यस्तो खालको अहिले माहौल छ नेपालमा। यद्यपि तपाईँलाई भने होइन कवितामा त्यस्तो खालको माहौल छ। अनि त्यसो हुँदाखेरि सिद्धान्त बुझिसकेपछि अघि तपाईँको जुन दुईटा हरफको मैले उदाहरण दिएँ त्यो हरफ अनुसार तपाईँ जानुहोस्, तपाईँ सफल, अत्यन्त सक्षम, सामर्थ्यवान कवि बन्न सक्नुहुन्छ। र वास्तवमा हाम्रा कविताहरू, साहित्यहरू अर्ती र उपदेशका फत फत बाणीले थिचिएर सिकिस्त भएका छन् धेरै ठाउँमा, र त्यो कुराबाट हामीले ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ यहाँ राजनजी आफै स्रष्टा द्रष्टा, अब कवि पनि समालोचक पनि होइन, उहाँको हातमा भएपछि यो त केही चाहिँ बन्ने नै भयो। अब त्यसमा पनि कला भनेको चाहिँ लेख्दै जाँदा खानिँदै जाने कुरा हो, विचार चाहिँ जहिले पनि आउँछ। र अन्तमा म के भन्न चाहन्छु भने जस्तो यहाँ पर्खालभित्रको जुन भन्नुभयो नि, आहा नाम कति मिठो छ क्या, पर्खालभित्रको जुन। अब जुनभित्रको पर्खाल भइदिएको भए के हुन्थ्यो होला क्या? यसरी सोचौँ, पर्खालभित्रको जुन, पर्खालभित्रको जुन भनेपछि जुन चाहिँ एउटा अग्लो पर्खालले कैद गरेर राखेको छ र त्यो जुन चाहिँ अँध्यारो विरुद्ध उठ्न खोजेको छ भनौँ भने जुनले त शीतलताको प्रतीक मान्छौँ हामी। जस जुन चाहिँ छ उज्यालो पनि दिन्छ जुनले, र त्यो पर्खालभित्र कैद छ भन्ने अर्थमा हो कि होइन। यसका अरू दुई तिनवटा अर्थ पनि ल्याउन सकिन्छ। यसको अर्थ चाहिँ अनन्त सम्भावना भन्ने हुन्छ होइन, अनन्त सम्भावनाका हिसाबले बुझ्न सकिन्छ यस्ता शीर्षकहरूमा। अब जुनभित्रको पर्खाल भनौँ भने चाहिँ अर्को कस्तो मजा हुन्छ होला, जुनभित्र शीतलै शीतलता छ, उज्यालो पनि छ, शीतल पनि छ, चर्को पनि छैन होइन। त्यो कस्तो खालको अद्भुत पर्खाल छ, त्यसरी पनि हेर्न सकिन्छ। र बोल्ने भन्ने कुराहरू त अब समाजमा धेरै हुन्छन् होइन, अभिव्यक्त गर्ने कुराहरू। र मैले समयको पाबन्दीलाई ध्यानमा दिएर यिनै धारणा राख्दै बिदा हुन्छु। धन्यवाद।
राजन सर, सम्पूर्णमा नमस्ते। गीता बहिनीलाई धेरै धेरै बधाई र अर्को छिटै एक वर्ष नपुगी, 9 महिना नपुगिकन अर्को पनि जन्मियोस्, यही शुभकामना। यही पर्खालभित्रको जुनबाट मन लागेन मलाई, बन्न मन लाग्थ्यो फुल र फुल जस्तै, बन्न मन लाग्थ्यो फुल र फुल जस्तै, प्रयास पनि गरेकै फुल त बन्न सकिएन, फुल जस्तै बन्न सकिने रहेछ थाहा भयो। बुझ्दै गएपछि मन लागेन फुल बन्न, फुल जस्तै बनेपछि, फुल बन्नु अगाडि कोपिला भएपछि पर्दो रहेछ सङ्कटै सङ्कट, धेरै दुश्मन हुँदा रहेछन् फुलका त बिना कारण कसैले कोपिलामै चुन्ने, कसैले फर्केको देख्नै नहुने। कुनै मालीले बगैँचामा सजाएको फुल स्वार्थका आँखाले संसार हेर्नेले देख्नै नहुने, सके भोटै उखेल्ने, नसके थुङ्गा चुडाउने, सुवास दिने, स्वार्थ पुरा गर्ने, नामो निशान मेटाउने, कुट्ने कुल्चिने, खुला खुल्सी फोहोरको ढ्वाङमा फाल्ने, फेरि त्यही मान्छे कुनै बेला फुलबाटै माला बनाउँछु, घाँटीमा सजाउँछु, मेरो शिरको ताज राख्छु भन्दै नयाँ फुल खोज्न जिन्दगीको बगैँचामा आइपुग्छ। सधैँ दाउ हेर्छ लुट्नलाई, सकेन मालीको आँखा छल्न भने लगाउन थाल्छ दोष, काँडा भएको फुल, गनाउने फुल, विषालु फुल फलानाले बिगारेको, उसले छोएको, उसको बारीमा फुलेको, खै के के हो दोष पनि। मानौ म फुलेर उसको ब्रह्माण्ड नै खलबलियो, धरती नै हल्लियो। अरू माली भएको देखेर उसको मुटु जल्यो जस्तो, मानौ उसलाई अब हृदयघात हुँदैछ। फेरि आरोप मै फुललाई आउँछ, त्यही फुलले गर्दा सुवास नदिएर वासना बढी दिएर छिक कस्तो रहेछ फुलको जिन्दगी त। त्यसैले नबन्ने म फुल हुन्न, म फुल जस्तो मन लागेन मलाई, फुल र फुल जस्तो हुनलाई मन लागेन मलाई, फुल र फुल जस्तो हुनलाई।
मालालाई हाम्रा आजका विशेष सर्जकलाई
प्रकाश हिन्दीका एउटा प्रकाश राष्ट्रकवि रामधारी सिंह दिनकरले भनेका केही पङ्क्तिहरू उच्चारण गरेको।
पर्दैन पर्दैन नकाट्नु।
मेधावी सम्मान खोज्दै नै, मेधावी बुद्धि भएका मान्छेले सम्मान खोज्दैनन्। मेधावी सम्मान खोज्दै नै गोत्र बतला के पाते हैं जग में सम्मान। दुनियाँमा उसले सम्मान चाहिँ पाउँछ, आफ्नो कर्तव्य देखाएर। त्यो चिज हामी चाहिँ लेखादिन
अनुहार आउने भन्दा नि यसो त्यहाँ।
उहाँको गोत्र के हो थाहा छैन, कुन गोत्र हो थाहा छैन, उहाँ लेकाली हुनुहुन्छ र उहाँका कृतिहरू उहाँकै मुखबाट र उहाँको परिचय दिनेबाट थुप्रै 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 कर्तव्यहरू जो भएर निस्के त्यो त हेर्न त मैले पाएको छैन। तर त्यतैबाटै पनि मैले के अनुमान गरेँ भने मेधावी सम्मान खोज्दै नै गोत्र बदलाके, उहाँले गोत्र बदलाउनु भयो। पाते हैं जग में प्रशस्ति। आज हामी उहाँको प्रशस्ति गरिरहेको छौँ। प्रमुख अतिथि बनाएको छौँ। त्यो मैले दोसल्ला बढाइदिएँ, जिम्मेवारी डबल थपिदिएँ मैले उहाँलाई। त्यो दोसल्लाको जिम्मेवारी डबल थपिएको हो त्यो। त्यति भन्दै उहाँका कुरालाई त्यो उहाँले प्रशस्ति पाइदियो। अब अहिले चाहिँ म एउटा एकै प्रसङ्गमा आउँछु, लेखन र एआई। अहिले भर्खर हामी एउटा विमोचित ग्रन्थको विषयमा थुप्रै हाम्रा वक्ताहरूले चाहिँ नि आफ्नो अभिव्यक्तिहरू प्रकट गरेर गइसक्यो। कभी कभी आगाज था आवाज और यादों का, कभी कहिल्यै आगाज था आवाज का और यादों का, सम्झनाको, लेखनको, कृतिको त्यसको महत्त्व छ, अहिले पनि छ। तर सन्दर्भ बदलिरहेको। आज अब अहिले आज मसिन भी गजल करती। पराजुलीजी तपाईँ गजलकार हो, अब त मसिनले गजल गर्छ, अब त मसिनले भनिराखेको छ। मसिन भी गजल काटी। अब त्यही मसिनकै विषयमा साहित्यकार र मसिनको द्वन्द्व सँगसँगै समानान्तर हिँडिरहेछ। साहित्यको विकासको क्रमलाई हामी सम्झौँ त साहित्य कहिले मौखिक थियो, लोकगीत थियो, मिथक थिए, हामी बाँच्थ्यौँ। अनि त्यसपछि लेखन आयो, अक्षर भयो, प्रेस भयो, मुद्रण आयो, आधुनिकता आयो, उत्तर आधुनिकता आयो। आज हामी डिजिटल युगमा साहित्यलाई भोगिरहेको। एआई भनेको कृत्रिम, जे भन्नुहोस् न, एउटा कुरो सोध्नुहोस् जवाब दिइहाल्छ, त्योभन्दा ठुलो प्रश्न जवाब दिइहाल्छ। एआई यही डिजिटल युगको सबैभन्दा शक्तिशाली प्रतीक भएर यहाँ एउटा गम्भीर प्रश्न छ, उठ्छ के एआई साहित्यले साहित्यकारहरूलाई जो अहिले हामी कृतिहरू चाहिँ गरिरहेका छौँ यसलाई विस्थापित गर्ला कि नगर्ला? बडो सरल किसिमको छ, केही पढ्ने पर्ने लेख्नु पर्नेलाई ठिकै दियो। एक से एक बडो उच्च स्तरीय कविता पनि तपाईँलाई के चाहिन्छ? श्रृङ्गारको चाहिन्छ कि हास्यको चाहिन्छ कि व्यङ्ग्यको चाहिन्छ कि तुरन्त तपाईँलाई के चाहिन्छ त्यो त दिइहाल्छ। न कलम चाहिन्छ, न मसिन चाहिन्छ, न केही चाहिन्छ, न के चाहिन्छ। के अब लेखकहरूको आवश्यकता समाप्त भयो त कि समाप्त हुँदैछ? मेरो विनम्र उत्तर त होइन। एआई लेख्न सक्छ, एआईले लेख्न सक्छ, तर उसले अनुमति गर्न सक्दैन। लेखेर दिन्छ तपाईँलाई, तर त्यसलाई तपाईँको त हृदयस्पर्शी जुन छ त्यो अनुभूत हुनलाई चाहिँ त्यसले लिन सक्दैन। उसले शब्द सजाउन सक्छ तर आँसु झार्न सक्दैन। त्यो त कवि र स्रष्टाले नै गर्छ। असत्य प्रेमको वाक्य बनाउन सक्छ तर प्रेममा असफल भएर रातभरि नसुत्ने पीडा जगाउन सक्दैन। त्यसैले एआई भनेको कृत्रिम बुद्धि। त्यसैले कृत्रिम बुद्धि सर्जक होइन, त्यो सर्जक पनि होइन। एआई मानव चेतनाको एउटा प्रतिबिम्ब हो। हामी प्रतिस्पर्धा गर्नेछौँ। नोबल साखो साहित्य संस्थाले आयोजना गरेको यो सङ्गोष्ठीमा ऐतिहासिक महत्त्व हामी यहीलाई अन्धो भएर हेर्ने हो कि अन्धो उत्साह भएर अँगाल्ने हो? हामी यहाँ बौद्धिक संवाद गर्न चाहन्छौँ। हामी सबै यहाँ हामी बौद्धिक संवाद गर्न चाहन्छौँ। विशेष गरी साना भाषा र सीमामा रहेका साहित्यका लागि यो कृत्रिम जुन चाहिँ त्यो छ खतरा, जसलाई हामी एआई भन्छौँ, त्यसको सम्भावनाले हामीलाई के गर्छ? नेपाली जस्तो भाषामा एआईले हाम्रो साहित्यलाई विश्वसम्म चिनाउन सक्छ, विश्वसम्म हाम्रो साहित्यलाई त्यसले चिनाइदिन सक्छ, अनुवाद गर्न सक्छ, नयाँ पुस्तालाई साहित्य सर्न जोड्न सक्छ। तर यहाँ एउटा चेतावनी पनि छ, एउटा चेतावनी छ। यही साहित्य केवल प्रविधिमा सुम्पियो भने, यदि संवेदनाका ठाउँमा एग्लोजिन बसाल्यो भने हामी शब्दहरू त पाउँछौँ, शब्दहरू त हामी पाउँछौँ, तर आत्मा गुमाउनेछौँ। हाम्रा अन्तस्करणले, हाम्रो स्पन्दनले जुन कुरो भनिराखेका छ ती चाहिँ त्यसले कृत्रिम बुद्धिले दिँदैन। त्यसैले भविष्यका साहित्यको बाटो मानव र एआईको सहकार, अहिले हामी कविता सर्जन गर्छौँ, सहकार सँगसँगै समानान्तर किसिमले जान्छ। जहाँ केन्द्रमा मानव चेतना रहनेछ या एआई सहायक भूमिकामा सीमित रहनेछ, सहयोगी भएर चाहिँ उसले सहयोगको रूपमा लिएर आउँछ। आदरणीय साथीहरू, साहित्य कहिले समाप्त हुँदैन, यो रेखाङ्कन गरौँ। साहित्य कहिले समाप्त हुँदैन। साहित्यले केवल रूप बदलिन्छ, त्यसले आफ्नो रूप बदलिन्छ। जब मानवले प्रश्न गर्छ, जनपीडा, प्रेम, प्रतिशोध, बोल्छ तबसम्म साहित्य बाँच्छ, साधना बाँच्न छैन। एआईको युगमा हाम्रो जिम्मेवारी अझ ठुलो छ।
निकै लामो छ। एआई हो।
साथमा म आफ्ना कुराहरू यहीँ टुङ्गाउन चाहन्छु।
धन्यवाद।
तपाईँहरूले त्यो प्राकृतिक किसिमबाट बुद्धिको जुन प्रयोग गरिराख्नु भएको छ, तपाईँले सामना गर्न सक्छ र कृत्रिम बुद्धिसँग सामना गर्नु, तर पत्ता पनि हुँदैन कि कुन बुद्धि यो कृत्रिम बुद्धि हो र कुन चाहिँ प्राकृतिक बुद्धि हो, त्यो हामी छुट्याउनु पनि सक्छौँ। आज त्यो युगमा चलिरहेका छ। यति भन्दै उहाँका हाम्रो अर्यालजीका जुन कृति आज पर्खालभित्रको जुन पढ्नै पाइएन, हेर्नै पाइएन, विषयमा अब के भनौँ, गीता अर्यालजीलाई जुन एउटा चाहिँ नयाँ कृति आएको छ नारी सशक्तिकरणको रूपमा, उहाँले दिनदिनै प्रगति गर्दै जानुहोस्। उहाँको लेखन चाहिँ भाषा शैली खारिएर जाओस् र निरन्तरता उहाँ चाहिँ यसरी